क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, मेरो नाम कुमार चौलागाईं ओखलढुङ्गाबाट। आज म मेरो एकजना गाउँको दाई पढ्नेसँग घटेको एउटा डरलाग्दो घटना सुनाउन जाँदैछु। त्यो दाईको नाम चाहिँ शेखर हो। शेखर दाईले मलाई यो सत्य घटना सुनाउनु भएको थियो। मलाई पनि तपाईहरू सबैलाई यो घटना सुनाउन मन लागेको हुँदा लेखेर पठाएको छु। आजभन्दा यस्तै 15 वर्ष अगाडिको कुरा हो। दाई गाउँकै स्कुलमा कक्षा 10 को पढाइ सकी बसिराख्नु भएको थियो। किनभने गाउँको स्कुलमा कक्षा 10 सम्म मात्र पढाइ हुन्थ्यो। 11-12 कक्षा पढ्नको लागि गाउँदेखि करिब 2-3 घन्टाको दूरीमा रहेको सदरमुकामको क्याम्पसमा जानु पर्थ्यो। दाजुले पनि 11-12 पढ्नको लागि त्यही सदरमुकामको क्याम्पसमा पढ्ने निर्णय गर्नुभयो। उहाँको कक्षा बिहानै 6 बजेदेखि हुने गर्थ्यो। त्यसैले उहाँ जहिले पनि बिहान 3-4 बजे नै उठेर क्याम्पस जाने गर्नुहुन्थ्यो। उहाँ क्याम्पस जाँदा पहिला एउटा खोला तर्नु पर्थ्यो, त्यसपछि जङ्गलै जङ्गलको बाटो जानुपर्ने। एक दिन पुस महिनाको दिन थियो। उहाँ सधैँ झैँ क्याम्पस जानको लागि 4 बजे नै उठेर हिँड्नु भएछ। पुस महिना निकै अँध्यारो थियो। यताउति गाउँमा भाले बासेको आवाज आइरहेको थियो। शेखर दाई आफ्नै सुरमा हिँड्नु भएछ। जब उहाँ गाउँको बाटो हिँडी खोला नजिक पुग्नु भएको थियो, खोलाको पारिपट्टि कुनै 5-6 वर्ष जतिको देखिने बालक रुँदै बसिरहेको जस्तो दाजुले देख्नु भएछ। दाजुलाई भूत प्रेतमा खासै विश्वास लाग्दैन थियो। उहाँ एकदमै आँतिलो हुनुहुन्थ्यो। त्यसैले गर्दा दाजुले सोच्नु भएछ कि यो कुनै पनि बच्चा गाउँदेखि यहाँ खोलामा पौडी खेल्न वा माछा मार्न आएको थियो होला। पक्कै पनि साथीहरूले छोडेर गएको होला अनि छुटेर बाटो बिर्सी रुँदै बसेको हुनसक्छ। अब म माथि भन्ज्याङसम्म छोडिदिन्छु भनेर दाइले सोच्नु भएछ। दाइ खोला तरी पारिपट्टि जानुभएछ। जसरी दाजु खोला तरी त्यो बालकतर्फ जानुभयो, बालक पनि जुर्क उठी सुई सुई दाजु जाने त्यही उकालो बाटोतिर रुँदै दाजुको अघि अघि लाग्यो। दाजु जति छिटो हिँडे पनि त्यो रुँदै हिँडेको बालकलाई भेट्टाउन सक्नु भएन। त्यो बालक भने रुँदै हिँडिरहेको थियो आफ्नै सुरमा। केही समय त्यसरी हिँडिसकेपछि भन्ज्याङ आउन लाग्दा त्यो बालक टक्क उभिएर रुन पो थालेछ। त्यसपछि दाइले पनि त्यो बालकको नजिक गई सोध्नु भएछ, बाबु यसरी किन रुँदै गरेको अनि एक्लै किन यसरी यस्तो रातमा रुँदै हिँडेको, भन त बाबु के भयो भनी सोध्नु भएछ। यति सोद्धा पनि त्यो बालक टाउको झुकाउँदै केही नबोली बसिरहेको थियो। दाइले धेरैपल्ट त्यही प्रश्न गर्दा पनि केही जवाफ नआएपछि दाइले फकाउने नियत गरी दाइले त्यो बालकको नजिक गई काँधमा हात राखी, तिमीले यस्तो भयो भन, म तिमीलाई माथि भन्ज्याङमा लगी चक्लेट किनिदिन्छु भनेर भन्नुभयो। दाइले यस्तो भन्दै त्यो बच्चाको टाउको उठाउँदै यसो हेर्दा दाइले जे देख्नुभयो त्यो देख्दा त दाइको सातो पुत्लो नै उडेछ। दाइले देख्नुभयो कि त्यो बालकको मुख त कानसम्म थियो, मुखबाट रगत जस्तो केही बगिरहेको थियो, नाक पनि मासु बिनाको कङ्कालको जस्तो थियो, आँखा त पुरै कालो। यस्तो देखिसकेपछि दाइले हत्तनपत्त त्यसको शरीरबाट आफ्ना हात हटाउनु भयो अनि माथि भन्ज्याङतिर दौडिनु भयो। दाइले पछाडि हेर्ने त आँटै गर्नु भएनछ। भन्ज्याङमा एउटा पसल थियो। दाजुले पछाडि दायाँ बायाँ नहेरी सिधै पसलमा दौडिनु भयो। त्यति बेलासम्म लगभग बिहानको 5 बजेको थियो होला। पुसको दिन 5 बजे अँध्यारै हुन्थ्यो। त्यसैले पसल खोलेको रहेनछ भन्दै दाजु आत्तिँदै पसलको ढोकामा गई ढकढकाउनु भयो। अनि यो सुनि पसलको दाई को हो भन्दै आएर ढोका खोल्नुभयो। दाई आत्तिँदै भित्र पस्नुभयो। दाई त डरले गर्दा पसिनै पसिना अनि रातो कालो भइसक्नु भएछ। यसरी दाई आत्तिएको देखि पसलको दाईले सोध्नुभयो, भाइ किन आत्तिएको, के भयो भनी सोध्नुभयो। शेखर दाइले पनि डराएको मसिनो स्वरमा यस्तो यस्तो देखेँ, यस्तो यस्तो भयो भनी सबै सुनाउनु भयो। त्यो सुनेर पसलको दाइ पनि निकै डराउनु भयो अनि भन्नुभयो कि तिम्रो दिन अनि भाग्य बलियो रहेछ, तिमी बच्यौ, तिम्रो दिन खराब भएको भए तिमीलाई त्यो प्रेतले जे पनि गर्न सक्थ्यो। अब बिहान हुन्जेलसम्म यहीँ बस, आज क्याम्पस नजाऊ भनी पसलको दाइले शेखर दाइलाई त्यहीँ राख्नुभएछ। दाइले पनि हुन्छ भन्दै त्यहीँ बसी बिहानै 6:30तिर घरतिर लाग्नुभएछ। अब त उहाँलाई त्यस बाटो दिउँसो हिँड्न पनि डर लाग्न थालेछ। बल्ल बल्ल दाइ हतारिँदै घर पुग्नुभयो। घरमा बाबा आमाले किन आज कलेज गइनस्, किन गएर फर्केको भनी सोध्नुभएछ। दाइले पनि सबै घटना सुनाउनु भयो। यो सुनि घरमा सबै निकै डराउनु भयो। झन्डै त्यसले हाम्रो छोरालाई सिध्याएनछ भनी आमा बाबा रुँदै छोरालाई सुमसुमाउनु भयो। त्यस दिनदेखि दाइले पनि कलेज जानै छोडिदिनु भयो डरको कारणले गर्दा। कहिलेकाहीँ यो घटना सुनाउँदा दाइ भावुक हुँदै भन्नुहुन्छ, झन्डै मलाई त्यसले मारेको, भगवानले मलाई बचाउनु भयो। कहिले पनि भूत प्रेतमा विश्वास नगर्ने दाइ अहिले भन्नुहुन्छ, तपाईँहरूलाई मैले घटना सुनाउँदा हावा भनेको जस्तो लाग्छ होला। आफूलाई नपरुन्जेलसम्म, आफूले नभोगुन्जेलसम्म केही कुरामा पनि विश्वास नलाग्ने रहेछ, बल्ल अहिले थाहा भयो। यस्तो डरलाग्दो घटना मलाई त घट्यो, अरू कसैलाई पनि यस्तो घटना नघटोस् भनेर शेखर दाइले अहिले पनि भन्नुहुन्छ। अब अर्को कथा। नमस्ते, मेरो नाम सनिल श्रेष्ठ। मेरो साथीहरूसँग साथीको घरमा बस्दा घटेको घटना हो। त्यो बेला एसएलसीको समय थियो। एसएलसी आउन 3-4 दिन बाँकी थियो। भोलिपल्ट हाम्रो स्कुलमा ओरिएन्टेसन भनेर बोलाएको हुँदा म मेरो साथीहरू मनस, सुजन, डानियल, अभि घरमा पढ्न जान्छौँ आज साथीकोमै भनेर सुजनको घरमा गयौँ र त्यहीँ बस्यौँ। हामी खाना खाई माथि छतमा बस्न गयौँ अनि मैले यसो रमाइलो हुन्छ भनी 2 बोतल रक्सी बोकेको थिएँ। मैले यो कुरा साथीहरूलाई भन्दा सुजनले घरमा बसी नखाउँ, दाइ हुनुहुन्छ, बरु खोलापारी खुल्ला ठाउँमा गई खाउँला भन्यो। त्यसपछि हामीले पनि हुन्छ भन्यौँ। हामी घरबाट निस्की यस्तै सानो टहरा जस्तो भएको ठाउँ अनि मन्दिर जस्तो नि देखिरहेको थियो, त्यो ठाउँमा हामी गयौँ। हामी त्यहाँ 9:30 पुगेका थियौँ। हामी बसेर रक्सी खान थाल्यौँ। मेरो अभि भन्ने साथी एकदमै झ्याप भइसकेको थियो। अब हामी घर जानुपर्छ भन्दै उठ्दा अनि पछाडि हेर्दा एक्कासी मन्दिरबाट एउटा बुढो बाजे चुरोट तान्दै निस्कनु भयो। त्यो बुढो बाजेले हामीलाई भन्नुभयो कि ए भाइ, यहाँ राति चिहान घाटमा के गर्दै, तर्सौँला है, यहाँबाट गइहाल। यो सुनिसकेपछि हामी छक्क भयौँ। हामी त चिहान घाटमा पो रहेछौँ। हामीलाई डर लागेर हामी त्यहाँबाट छिटो छिटो जान थाल्यौँ। घर पुग्दा हाम्रो अभि भन्ने साथी झ्यापले ढलिसकेको थियो। हामीले अभिलाई उठाई लग्यौँ अनि सुतायौँ। अनि सुजन अभि तल र मनस अनि डानियल खाटमा सुत्दै थियो। हामी त्यही अघि न चिहान पो रहेछ भन्दै कुरा गर्दै थियौँ। एक्कासी मनस भन्ने साथीले ओइ त्यसलाई हेर्न के भएको भनेर भन्दा मैले उतातिर फर्की हेर्दा त अभि त सुतिरहेको बेला आँसु झार्दै अनि हाँस्दै थियो। त्यसको आँखा बन्द नै थियो। हामी सबै तर्सियौँ। हामीले ओइ अभि के भयो भनी सोद्धा म ठिक भएँ, म झ्याप छैन भनी एक्कासी उठी यताउति हाँस्दै कुद्न पो थाल्यो। हामी निशब्द भयौँ, केही बोल्नै सकेनौँ। अनि एक्कासी हाँस्दा हाँस्दै अभि त चुप भयो। त्यसपछि तल पल्टी मारेर बस्न थाल्यो अनि मलाई जाडो भयो भन्दै एक्कासी काम्न थाल्यो। अनि मैले ब्ल्याङ्केट ओढाउँदा पछि पनि त्यो लगातार 1 घन्टा जति काम्यो। हामी कोही नि केही बोल्न सकेनौँ। हामी बस डराउँदै अभिलाई हेर्दै थियौँ। अनि मैले सुजन भन्ने साथीलाई ओइ यसलाई नुनिलो पिरो केही खुवाइदिउ न भनी हामी त्यति बेला रातिको 1 बजिसकेको थियो होला। सुजनले फ्रिजबाट मासु ल्यायो अनि त्यो मासु एउटा प्लेटमा हाली अभिलाई दियो। त्यो प्लेटमा मासु दिइसकेपछि अभि त काम नै छोडिदियो। अनि एक्कासी त्यो मासु 2-3 वर्षदेखि भोको बसेको जसरी उसले खान थाल्यो। त्यो मासु चपाउँदै गर्दा मासु निकाली ढोकानिर फालिदियो अनि त्यो फेरि हाँस्न थाल्यो। त्यसपछि झन् आफूले आफूलाई बेसरी पिट्दै हाँस्दा हाँस्दै रुँदै थियो। त्यो जहाँ थियो त्यहीँ ढल्यो अनि हामी त हेर्न बाहेक केही पनि गर्न सकेनौँ। अब त्यस्तो दृश्य देखिसकेपछि सुत्नै सकेनौँ। अनि यस्तै 3 बजे अभि उठ्यो अनि हामीलाई हेर्दै किन मलाई यसरी तिमीहरूले हेरेको, डर लाग्ने गरी के भयो भनेर हामीलाई सोध्न थाल्यो।
अनि हामीले ओइ तैँले अघि नै गरेको सबै नाटक हो भनेर सोद्धा के भन्छ, म त चिहानबाट फर्किँदा तिमीहरू सबै झ्याप थियो अनि तिमीहरू सुतिसकेपछि म पनि सुतेको थिएँ भन्दा हामी त सबैजना दङ्ग पऱ्यौँ। अनि तँ यता आई कामेको याद छ भनेर सोद्धा लौ म त भर्खर उठिरहेको छु, तिमीहरूलाई सुतेकोदेखि म पनि सुतेको हो भनी भन्यो। अनि बुढो बाजे आथ्यो त्यहाँ पारी, थाहा छ तँलाई भन्दा को बुढो बाजे, के भन्छ यिनीहरूले भनेर भन्न थाल्यो। त्यसपछि ल ल सुत छोड्दे भनेर हामीले सोच्नै छोडिदियौँ। अनि त्यो रात हामी कोही पनि सुतेनौँ। यस्तै 1-2 महिनापछि अबिको घरमा हामी बर्थडे पार्टीमा गएका थियौँ। त्यहाँ जाँदा उसको मम्मीले भन्नुभयो कि बाबु मेरो छोरालाई त जुठो नि खान दिनुहुन्न, अनि राति चिहानतिर लग्यो भने पनि ठ्याक्कै थमाउँछ अनि गाह्रो हुन्छ। त्यो सुनिसकेपछि झन् छक्क परेँ। अहिले पनि त्यो कुरा अबिलाई भन्दा मलाई गफ नहान, त्यो रात केही पनि भएको थिएन भनेर भन्छ। यही नै थियो मसँग बितेको एउटा डरलाग्दो घटना। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स अनि नमस्ते सबैजनालाई। म सलिन तामांग आज मसँग घटेको घटना भन्न जाँदैछु। यो घटना म गाउँमा हुँदाखेरि घटेको थियो। मेरो गाउँ चाहिँ 12 जिल्ला निजगढ भन्ने ठाउँमा हो। हाल त म अहिले काठमाडौँको जोरपाटीमा बस्छु अनि केही जब गरी दिन बिताउँदैछु। क्रिपी टेल्समा अरूको घटना सुनिसकेपछि मलाई आफ्नो घटना पनि सुनाउन मन लाग्यो। ल आउनुहोस्, घटनातर्फ लागौँ। एक दिनको कुरा हो, म लगायत मेरो परिवार सँगै बसेर खाना खाँदै थिएँ। समय त्यस्तै रातिको 8:20 जति भइसकेको थियो। अनि त्यही बेला मेरो ठुलो बुवाको जेठो छोरो मेरो घर आउनुभएछ अनि मलाई सोध्नुभयो, ए भाइ म सिङ्गोलदेखि आएको, आउँदा आउँदै ढिलो भएछ, के त मसँग मेरो घरसम्म सँगै जान्छस्? सिङ्गोल भन्ने ठाउँ चाहिँ हाम्रो गाउँदेखि खोलातिर जानुपर्ने थियो अनि 10 मिनट जति हिँड्नुपर्ने थियो। अनि दाइले मलाई घर जान अलि डराएको जस्तो भन्नुभयो। अनि मैले भने कि लौ दाइ के को डराउनु, तपाईँ यति ठुलो भएर पनि किन डराउनु भएको? अनि दाइले भन्नुभयो कि तँलाई के थाहा त्यहाँ मेरो घरको पाखामा कस्तो तर्साउँछ भनेर। अहिले त बाटो बिग्रेको छ, झन् त्यही बाटो जानुपर्छ। अस्ति राति चर्पी जाँदा त्यही पाखामा नजिक कस्तो तर्साएको थियो। अनि मैले के भएको थियो र दाइ भनेर सोद्धा अस्ति राति खोइ के भयो, जुरुक्कै उठेँ। उठिसकेपछि मेरो पेट एकदमै दुख्यो। जुरुक्कै उठी पेट दुखेको हुँदा चर्पी त जान मन लागेको थिएन, तैपनि पेट दुखेको हुँदा म गएँ। समय त थाहा थिएन कति बजेको थियो। पेट दुखेको हुँदा समय त हेर्नै भुलेछु। अनि घरको ढोका खोली बाहिरतिर लागे त्यही जङ्गलतर्फ, किनभने हाम्रो त्यो समयमा चर्पी थिएन। अनि म त्यही पाखाको मुनि गई हलुका हुँदै थिएँ कि एक्कासी दायाँतर्फबाट दुईजना जति कोही हाँसेको आवाज सुने। अनि मैले सोचेँ कि कोही यहाँ छ, म जस्तै चर्पी गर्दै होला भनी मैले सोचेँ, आफू आफू बीच जिस्काउँदै होला भनी सोचेँ। मैले त्यति के सोचेको थिएँ, अर्को दिशाबाट कोही रोएको पो आवाज आउन थाल्यो। मैले सोचेँ यति सुनसान रातमा कुन चाहिँ पागल हुन सक्छ यहाँ। म भने एउटा भेलको रुखमुनि दिशा गर्दै थिएँ। त्यो सोच्न नपाउँदै मेरो नजिक भएको त्यो भेलको रुख त एक्कासी बेसरी हल्लिन पो थाल्यो। त्यो समय हावा चलेकै थिएन, सायद हावा चल्दा पनि त्यसरी त हल्लिँदैन थियो होला। अनि मैले सोचेँ, ओहो मलाई तर्साउँदैछ, अब यहाँ बस्नु ठिक छैन, अब यहाँबाट जानुपर्छ भनेर म उठेँ। अनि एक कदम के हिँडेको थिएँ, मेरो पछाडिबाट एकजना मान्छेले ओइ भनेर पो बोलायो। म त डरले पसिनै पसिना भएँ। मैले पछाडि फर्की मात्र के हेरेको थिएँ, मैले 30 जना जति मान्छे देखेँ। तीमध्ये एकजनाले मलाई भने कि त हाम्रो समयमा के गर्दैछस्, तँलाई हामी अब सँगै लिएर जान्छौँ। यो भनिसकेपछि सबैजना हाँस्न पो थाल्यो। त्यसपछि म डरले त्यहाँ बेहोस भएछु। अनि भोलि बिहान आँखा खोल्दा मैले आफूलाई आफ्नै खाटमा पाएँ। अनि यताउति हेर्दा आमा बुबा लगायत गाउँको एक दुईजना झाँक्री बा सबैजना हुनुहुन्थ्यो, गाउँलेहरू पनि हुनुहुन्थ्यो। त्यही बेला मलाई झाँक्री बाले भन्नुभयो कि यदि तिम्रो मम्मीले तिमीलाई राति नै नभेटाएको भए तिमीलाई ती मसानहरूले जसरी भए पनि सँगै लान्थे। जान्नेको मुखबाट यस्तो सुनिसकेपछि मलाई त एकदमै डर पो लाग्न थाल्यो। म त 3 दिनसम्म एकोहोरो भएर टोलाउँदै बसेँ। अनि केही हप्तापछि म निको भएँ। अनि मैले मम्मीलाई सोधेँ, मम्मी हजुरले मलाई कहाँ भेटाउनु भएको थियो त्यो दिन? अनि मम्मीले भन्नुभयो कि त्यो बेला म घरमा थिएन। केही छिमेकीहरूसँग गफ गर्दै गर्दा समय बितेको थाहा नै भएन। अनि यसो समय हेर्दा 12:30 भइसकेको थियो। अनि म छिमेकीको घरबाट केही मिनेटपछि घर आइपुग्न लाग्दा म अब हल्का भए मात्र सुत्छु भनेर सोचेँ। अनि त्यही बेला रुखमुनि जाँदा मैले तँलाई भेट्टाएको बाबु, कति उठाउन खोज्दा उठ्दै उठिनस् भनेर भन्नुभयो। त्यस दिनदेखि म गाउँमै बसिनँ, अहिलेसम्म पनि काठमाडौँमा बस्छु। अहिले पनि त्यस दिनको घटना सोच्दा भने मलाई एकदमै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म बिनोद काफ्ले, म लमजुङबाट। आज मैले मसँग घटेको एउटा डरलाग्दो सत्य घटना लेखेर पठाएको छु। यो घटना घटेको यस्तै 5-6 वर्ष भयो होला। म लमजुङको एउटा गाउँमा बस्छु। हामी बस्ने गाउँबाट बजार अलि नजिकै छ। हामी त्यही बजारमा गई सामान सबै किन्छौँ। एक दिन चाहिँ के भयो भन्दा म अनि दाई हामी मासु किन्न जाँदै थियौँ। हाम्रो घरबाट त्यो बजार जान यस्तै 10 मिनट जति हिँड्नुपर्छ। घडीको समय हेर्दा यस्तै 6 बजेर कति मिनट गइसकेको थियो। घरबाट आज मासु खानुपर्छ, जहाँ मासु किनेर आइज भनेको हुँदा म अनि दाई हामी मासु किन्न लाग्यौँ। हामी घरबाट निस्की केही समय हिँडिसकेपछि हामी खोलाको बाटो पुग्यौँ। खोलाको बाटोमा एउटा पुल छ। त्यही पुल हुँदै हामी जानुपर्ने भएको हुनाले हामी त्यो पुलको बाटो अब जाँदै थियौँ। हामी गफ गर्दै आफ्नै सुरमा हिँडिरहेका थियौँ। त्यो खोलाको बाटोमा भने कुनै पनि बस्ती थिएन, एकदमै सुनसान थियो। हामी दुवैजना त्यो खोलाको बाटो हुँदै जाँदै थियौँ। जब हामी बजार पुग्यौँ, बजार पुगिसकेपछि हामीले काँचो मासु किनी हामी फर्कँदै थियौँ। फर्कँदा फर्कँदै हामी त्यही पुलको बाटो पुग्यौँ। अब जब हामी त्यो पुलको बाटो पुग्यौँ, मैले दाइलाई भने, दाइ कति पछि मासु खाँदैछौँ है, आज त एकदमै मिठो मानी मानी मासु खानुपर्छ। त्यसपछि दाइले पनि भन्नुभयो कि हो, आज त मजा आउने भयो। अब जाँदै गर्दा त्यो पुल कट्नको लागि यस्तै 5 पाइला जति बाँकी थियो होला। यस्तै 5 पाइला हिँडिसकेपछि त्यो पुल कट्न पर्थ्यो। त्यो पुल त कट्दै कटेन। गफ गर्दै थियौँ, खासै त्यस्तो केही पनि याद भएन। मलाई चाहिँ अलि अनौठो लाग्यो। होइन केही पनि होइन होला भन्दै गफ गर्दै हामी जाँदै थियौँ। यसो हेर्दा चाल पायौँ कि हामी त अघि जुन ठाउँमा हिँडिरहेका थियौँ हामी त त्यही ठाउँमा छौँ। मलाई त एकदमै अनौठो लाग्यो। मैले दाइलाई भने, दाइलाई भन्दा दाइले पनि यो याद गर्नुभएको रहेछ। हामी दुवैजना रोकियौँ। रोकिँदै हामी सोच्न थाल्यौँ। यसो हेर्दा 5 पाइला जति हिँडेपछि त्यो पुल कट्न पर्थ्यो। हामी त यसो सोच्दा धेरै पाइला हिँडिसकेका थियौँ। हामी दुवैजनालाई अचम्म लाग्यो। म दाइलाई हेर्दै थिएँ। दाइ मलाई हेर्दै भन्नुभयो कि अब यहाँ बस्नु ठिक छैन जस्तो छ, यहाँबाट गइहालौँ भन्दै हामी छिटो छिटो त्यहाँबाट हिँड्न थाल्यौँ। हामी दुवैजनाले जति छिटो छिटो पाइला चाल्दा पनि त्यो पुल कट्दै कटेन। हामी जाँदै गर्दा यताउति हेऱ्यौँ, सबै कुरा चलिरहेको थियो। एकदमै डर पो लाग्न थाल्यो दुवैजनालाई। दाइ एकदमै आत्तिनु भयो अनि आत्तिँदै भन्नुभयो कि होइन के हुँदैछ, हे शिव शिव भन्दै दौडिन थाल्नुभयो। म पनि दौडिँदै थिएँ। जब हामी दुवैजना आत्तिँदै हामी दौडिरहेका थियौँ, हामीले आवाज सुन्यौँ। त्यो आवाजले भन्दै थियो, हामी पनि खाने। त्यो आवाज एकदमै डरलाग्दो थियो। त्यो कुनै पनि मान्छेको जस्तो आवाज त थिएन। त्यो आवाजले डरलाग्दो रूपमा भन्दै थियो, हामी पनि खाने, हामी पनि खाने। त्यो आवाज एकजनाको नभई धेरै समूहमा भएको जस्तो सुनिरहेको थियो। अगाडि त हामीले कोही पनि देखेनौँ, यताउति हेर्दा पनि कोही पनि देखेनौँ। जब हामीले पछाडि हेऱ्यौँ, हाम्रो त होस नै उड्यो। हामीले देख्यौँ कि एक हुल डरलाग्दो त्यो मान्छे त थिएन, सबैजना सेतो लुगामा थियो, मुख त सबैको बिग्रेको थियो अनि रगत नै रगत थियो। त्यो सबैले भन्दै थियो कि हामी पनि खाने, हामी पनि खाने। दाइले भन्नुभयो कि यो सबै मसान हुन्, यहाँबाट भागिहालौँ भन्दै दाइले त्यो काँचो मासु उतैतिर फालेर हामी त्यहाँबाट भाग्न सफल भयौँ। घर पुगिसकेपछि हामीले यो घटना सबैलाई सुनायौँ। आमा बाबा एकदमै डराउनु भयो। हामीलाई खासै त केही पनि भएन। आमाले भन्नुभयो कि यदि तिमीहरूले त्यो मासु नफालेको भए तिमीहरूलाई त्यो मसानहरूले जे पनि गर्न सक्थ्यो। धन्न दाइले मासु फालिदिनु भयो। अचम्म त के लाग्यो भन्दा जब हामीसँग मासु थियो हामी त जहाँको त्यहीँ भयौँ।
जब हामी मासु फाल्यौँ, हामी त्यहाँबाट दौडिन सफल भयौँ। यो घटनाबाट मैले थाहा पाएँ कि कहिले पनि खोलाको बाटो अनि मसान घाटको बाटोमा काँचो मासु कहिले पनि बोकेरै हिँड्नु हुँदैन। त्यो मासु खान सबै मसानहरू भेला हुने गर्दछ।